सो आजको यो भिडियोमा चाहिँ मैले यो लेटर जुन छ, यो लेटर यसलाई कसरी प्रोनाउन्स गर्ने र यसबाट बनेका शब्दहरूलाई कसरी उच्चारण गर्ने भन्ने विषयमा एउटा भिडियो लिएर आएको छु। सो यो जुन लेटर छ यसलाई हामी इङ्ग्लिसमा यसलाई सुरुमा हामीले एबिसी पढ्दाखेरि नै यसलाई राम्रोसँग पढ्यौँ भने पछि यसबाट बनेका शब्दहरूको बारेमा हामीलाई कन्फ्युजन हुँदैन। सो फर्स्ट अफ अल यसलाई हामीले उच्चारण गर्दाखेरि यसलाई चाहिँ हामीले भी भी भ भी। अब बी, यो चाहिँ बी भयो है, यो बी भयो, यो भी बी भी। ओके, यो चाहिँ यसरी यो दुईटा लेटर चाहिँ भिन्न भिन्न रूपले प्रोनाउन्स गरिन्छ। सो अब भीबाट शब्द बनाऊ। Very, very good, very good. Okay, vacuum, vacuum, very, vacuum. Van, van, vibration, vibration, van, vibration. So यो लेटरलाई पढ्दाखेरि भी भी झन् झनै वी जस्तो सुनिन्छ, वी, तर वीमा चाहिँ नि हाम्रो जस्ट यो जुन त्यो हामीले चाहिँ ओठ गोलो पारेर व वी भन्छौँ, तर भी चाहिँ अलि अर्कै हुन्छ। भी भी तपाईँको यो टिथ युज हुन्छ यसमा अलिकति भी, माथिको टिथ चाहिँ तल लिप्सको तल्लो भागसँग अलिकति हल्का टच हुने गरेर भी भी त्यसरी प्रोनाउन्स गरिन्छ। र यसबाट बनेका शब्दहरू पनि vibration, van, very, very good, okay, vacuum, त्यसरी भीलाई चाहिँ त्यसरी प्रोनाउन्स गर्ने बानी भयो भने हामीलाई सजिलो हुन्छ। अब नेपालमा चाहिँ प्राय अब हामीले देखिने कस्तो भन्दाखेरि ओके, यो भ साउन्ड प्राय हामीले यो युज गर्छौँ, जस्तै भाइब्रेसन, भ्यान भन्ने टाइपको। सो त्यो चाहिँ अब इङ्ग्लिसमा अब प्योर नेटिभ स्पिकरले चाहिँ त्यसरी प्रोनाउन्स गर्दैनन् र इङ्ग्लिसमा चाहिँ यो भ साउन्ड चाहिँ खास अब त्यसको ठ्याक्कै इक्विभ्यालेन्स चाहिँ त्यसमा हुँदैन इङ्ग्लिसमा भ साउन्डको चाहिँ। सो हामीले सकेसम्म चाहिँ अब लेख्दाखेरि यो लेख्दा फरक परेन, किनकि अब नेपालमा अब यो यसको चाहिँ प्र्याक्टिस एकदमै वाइडली भइसक्यो होइन। सो यो नेपालीमा लेख्दाखेरि चाहिँ यो लेखे तापनि प्रोनाउन्स गर्दाखेरि हामीले ध्यान दिनुपर्ने हुन्छ भी भाइब्रेसन। अब तपाईँले जस्तै हिन्दी ल्याङ्ग्वेजको मिडियाहरू हेर्नुहुन्छ भने, किताबहरू पनि हेर्नुहुन्छ भने, न्युजहरू, त्यसमा तपाईँले नोटिस गर्नुभयो भने चाहिँ उनीहरूले चाहिँ यो युज गरिरहेको हुन्छ। यो चाहिँ भीसँग अलिकति क्लोज छ भन्ने हिसाबले अब तपाईँले आफूले डिसाइड गर्नुहोस् कुन चाहिँ क्लोज छ र लेख्दा हुन्छ, तर प्रोनाउन्स गर्दाखेरि चाहिँ ध्यान दिनु आवश्यक छ। Van, vibration, vote, vote. अब यो भोट हाल्ने भन्छौँ न हामी, त्यो त नेपालमा अब नेपाली शब्द नै भइसक्यो, आगन्तुक शब्द भनौँ न होइन, त्यो भइसक्यो, भोट हाल्ने भन्छौँ। तर जब इङ्ग्लिस बोलिरहेछौँ त्यो बिचमा यो शब्द आयो भने चाहिँ vote, voting, vote for me. So त्यो प्र्याक्टिस गर्नु सक्यो भने चाहिँ हाम्रो प्रोनाउन्सिएसन चाहिँ सुध्रिँदै जान्छ भन्ने मलाई लाग्छ। सो आजको यो भिडियोमा चाहिँ यति मात्रै भन्न चाहेँ। भिडियो भन्दाखेरि फेरि ठ्याक्कै याद आयो होला। ओके, भिडियो, भिडियो है। प्रायः हामीले अब नेपालीमा बोल्दाखेरि त भिडियो भनेर भनिरहेको हुन्छ, तर if you're speaking in English and English sentence बोल्दा बोल्दै बिचमा यो शब्द आयो भने you can use this word and you can pronounce it video है, भिडियो। यति हो मैले आज यो भिडियोमा भन्न खोजेको चाहिँ। नेक्स्ट भिडियोमा अर्को टपिक लिएर आउनेछु। त्यतिन्जेलको लागि गुड बाई।